ल सर, हजुरलाई धेरै धेरै welcome छ हाम्रो गाडीमा, होइन?
धन्यवाद। अब
हजुरको शुभ नाम के होला भनिदिनुहोस्।
मेरो प्रकाश पन्त, छेपाङ निवासी।
हजुर हजुर।
होइन, छेपाङ माध्यमिक विद्यालयको।
ल, यो बाटोमा अब यसो गाडी चलाउँदा कस्तो फिल भइरहेछ, होइन? पेसेन्जर त त्यस्तै हो, गाडी कहिले खाली हुन्छ, कहिले फुल हुन्छ, होइन? यसो भनिदिनुहोस्, केही अनुभवहरू भनिदिनुहोस् हजुरले पनि।
अब यो रुटमा ठिकै भइरहेछ। अब कहिले मान्छे हुन्छ, कहिले हुँदैन।
हजुर।
अब त्यो आफूले बुझ्नुपर्छ, होइन? हाम्रो अब पेसेन्जरलाई राम्रोसँग यात्रा राम्रोसँग गरिदिने, राम्रोसँग पुऱ्याइदिने, अब यात्रासँग राम्रोसँग बोल्ने, राम्रो व्यवहार गर्ने, त्यही हो, होइन?
हजुर हजुर, हस्, हाम्रो गुरुजीलाई पनि धेरै धेरै धन्यवाद छ। यता हाम्रो एकजना अङ्कल हुनुहुन्छ, अङ्कललाई कस्तो फिल भइरहेछ हजुरले भन्नुहोस्।
हामीलाई बडो चाहिँ नि खुसी लागिरहेको छ।
हजुर।
हामी चाहिँ नि आफ्नो चाहिँ नि महादेव थान गाविसमा बसेर चाहिँ नि आफ्नो चाहिँ नि यस्तो इभी गाडी चढ्नलाई हामीलाई बडो खुसी लागिरहेको छ।
हजुर हजुर।
हामीले पनि कन्ट्याक्ट गरेर यसरी यस्तो गाडीमा राम्रो होस्।
परिस्थिति छैन।
हजुर।
सहज तरिकाले हामी अवतरण गर्न सक्छौँ। म धेरै पटक भयो, दुई तिन पटकै भइसक्यो यसमा गएको, होइन?
हजुर हजुर।
मलाई त्यस्तो अनुभव भएको छ।
हस्, हजुर सरलाई धेरै धेरै धन्यवाद, होइन? अनि हाम्रो यता समीर गुरुङजी हुनुहुन्छ, हाम्रो गुरुजी। हजुर।
हेलो हेलो, सबैलाई दर्शन नमस्कार। आयो है ताल्ती टु काठमाडौँको इभी गाडी, इभी आइस। यो चाहिँ टक्क लाएर हाम्रै धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका डुँडेठाँटी भन्ने ठाउँमा चाहिँ भिडियो बनाएको हो। ताल्तीदेखि काठमाडौँ जाने इभी गाडी यही नै हो। यदि हजुरहरूलाई नम्बर चाहिन्छ भने मैले यहाँ भिडियोको स्क्रिनमा नम्बर राखिदिनेछु। यो भिडियो हेरेर पनि हजुरलाई नम्बर टिपेर कल गर्न सक्नुहुन्छ। दिनको यो काठमाडौँ ताल्ती गर्छ, बिहान गएर बेलुका फर्किन्छ, होइन? चट्ट लाएर तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो गाडी यो हो, चट्ट लाएर। ल हेर्नुहोस्, हामी डुँडेठाँटी ओह्रालो झर्दैछु। डुँडेठाँटीको पुल हो यो चाहिँ, ठ्याक्क तुदी खोलाको पुल हो। यता छेउमा आइसकेपछि अब एउटा कसर छ, होइन? कसर चाहिँ एकदम धमाधम चल्दैछ कसरहरू चाहिँ। र हाम्रो साथमा एकजना सर हुनुहुन्छ, उहाँ सरसँग केही कुरा गर्न चाहेँ। उहाँको अन्तर्वार्ता सुनौँ, कस्तो दिनुहुन्छ उहाँले।
ल सर, हजुरलाई धेरै धेरै welcome छ हाम्रो गाडीमा, होइन?
धन्यवाद। अब
हजुरको शुभ नाम के होला भनिदिनुहोस्।
मेरो प्रकाश पन्त, छेपाङ निवासी।
हजुर हजुर।
होइन, छेपाङ माध्यमिक विद्यालयको सहायक प्रिन्सिपल।
हजुर।
विगत 50 सालदेखि नै मैले आफ्नै गाउँमा सेवा गर्ने, शिक्षकको रूपमा सेवा गर्ने अवसर पाएको छु।
हजुर हजुर।
अहिले मेरो बालबच्चाहरू चाहिँ एउटा कान्छो छोरो काठमाडौँमा भएकोले उहाँलाई भेट्नलाई आज बिदाको दिन पुगेर आउँ भनेर चाहिँ जमर्को गरेको थिएँ।
हजुर।
अब हजुरहरूले बाटोमा आउँदैछौँ, हजुरलाई वेट गर्नुहोस् भनेर फोन मार्फत थाहा भयो। र अनि ग्राहकको मन जित्न सफल तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
इभी गाडी लिनुभएको छ। अहिलेको परिवेश भनेको नेपालमा अर्काको मुलुकबाट आउनुपर्ने पेट्रोलियम पदार्थहरू
हजुर हजुर।
को सर्टेज भइरहेको बेलामा यो इभी गाडीले निकै महत्त्व राखेको मैले अनुभूत गरेको छु। यो पहाडी मुलुकमा यस्तो कुना कन्दरामा कच्ची बाटो अथवा अलिकति सफ्ट बाटै भए पनि धेरै जस्तो कच्ची बाटो र दुर्गम ताल्तीको कुना कुनामा चाहिँ बस्नुभएको तपाईँले यस्तो इभी गाडीको लागि जोखिम मोलेर हामीलाई सेवाको लागि आउनुभएको छ।
हजुर सर, हजुर।
यो ताल्तीदेखि काठमाडौँ मलेखुसलाई विशेष गरी राहत मिलेको हामीले अनुमान गरेका छौँ। र त्यो व्यक्तिगत तवरले त मलाई त निकै सजिलो भएको छ, किनभने म डुँडेठाँटीबाट चढ्छु, डुँडेठाँटीभन्दा अलिकति माथिबाट चाहिँ म तुर्को झर्दा तपाईँ ताल्तीबाट चाहिँ डुँडेठाँटी आइपुग्नुहुन्छ।
हजुर।
र अनि कन्ट्याक्टको मार्फतबाट केही सामानहरू पनि पठाउन सजिलो भयो र व्यक्ति आफै जानु पनि काठमाडौँ पुगेर आउनको लागि फेरि भरे बेलुकै बेलुका 8-9 बजीतिर नै घरमा आइपुग्ने जुन किसिमको तपाईँहरूले रुट बनाउनु भएको छ, यसको लागि विशेष धन्यवाद। यो गाउँ एरियालाई मलेखुदेखि ताल्तीसम्मको लागि धेरै राहत मिलेको अनुमान गरेको छु।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् सर, धन्यवाद हजुरलाई धेरै धेरै होइन, यति धेरै कुराहरू गरिदिनु भयो। खास हजुरले यो इभी गाडी छ भनेर कसरी चाहिँ थाहा पाउनुभयो, के मार्फत थाहा पाउनुभयो होइन?
मैले फोन मार्फतै त्यहाँ झर्ने क्रममा पहिले बस चल्थ्यो।
हजुर हजुर।
कृष्ण गुरुङको दुईवटा बस, उसको दाजुभाइका दुईवटा बस चल्थे।
हजुर।
अनि उनीहरूलाई पनि त्यो टिकाउनको लागि हौसला दिने, प्रेरणा दिने, ल कसरी हुन्छ हामीले टिकाउनुपर्छ है, हामी यही लोकल ठाउँको मान्छेहरू चढेर टिकाउनुपर्छ भन्ने हौसला दिन्थे। र पनि बाध्यतावश ठुलो गाडी थोरै पेसेन्जर बोक्दा बोक्दै उहाँहरूलाई अप्ठ्यारो पर्यो, असहज भयो र उहाँहरू अलिकति ब्याक बस्नुभएको अवस्था छ। अब यसको विकल्पमा तपाईँहरू आउनुभएको छ। यो तपाईँहरूको चाहिँ मैले कसरी थाहा पाएँ भने डुडेठाँडी अब इभी गाडी चलेको छ अरे भनेर त्यही चोकमा कुरा भयो। र अनि अप्सरा, डुडेठाँडीकी निवासी अप्सरा मिस मेरो स्टाफ हुनुहुन्छ र मेरो नातामा पनि नजिकको मान्छे हुनुभएकोले उहाँले इभी गाडी चलेको छ, मेरो पनि बाबुलाई आउने जाने र हामी परिवार आउने जाने त्यसैमा गरेको छौँ, तपाईँलाई त्यसैमा ठिक हुन्छ भनेर मलाई फोन नम्बर दिनुभयो, म्यासेज गरेर फोन दिनुभयो। अनि मैले फोनबाट हजुरलाई चाहिँ निरन्तर जाने बेलामा फोन कन्ट्याक्ट गरेर म हजुरलाई भेट्ने जमर्को गर्दैछु।
ए हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद छ होइन, हजुरले यति कुरा राखिदिनु भयो।
र एउटा कुरा चाहिँ अबका मलेखुदेखि मात्रै नभएर ताल्तीदेखि काठमाडौँसम्मको यात्रालाई असाध्यै सहज र सुलभ र सजिलो ढङ्गले र अनि कुनै झर्को फर्कोका साथ सेवा दिनुभएको छ। यसमा अरू महानुभावहरूलाई पनि ताल्तीदेखि मलेखुसम्मकालाई त असाध्यै नै राम्रो, म यसैमा चढ्नु होला भन्न चाहन्छु। वेट गर्नुहोस्, एकछिन बस्नुहोस्, कहाँ आइपुग्नु भयो भन्नुहोस्, अनि यही गाडीमा सवार गर्नुहोस् भनेर म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् सर, धेरै धन्यवाद। हजुरलाई यो गाडीभित्र छिरिसक्नु भइसकेपछि कस्तो अनुभव भयो होइन? सिटहरू कस्तो, अब कतिमा कम्फर्टेबल छ होइन?
एकदम कम्फर्टेबल छ।
हजुर।
हामीलाई सहज ढङ्गले गन्तव्यमा पुग्नको लागि कुनै पनि असहज परिस्थिति छैन।
हजुर।
सहज तरिकाले हामी अवतरण गर्न सक्छौँ। म धेरै पटक भयो, दुई तिन पटकै भइसक्यो यसमा गएको होइन।
हजुर।
मलाई त्यस्तो अनुभव भएको छ।
हस् हजुर सरलाई धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो यता समीर गुरुङजी हुनुहुन्छ, हाम्रो गुरुजी। हजुरलाई यो बाटोमा अब यसो गाडी चलाउँदा कस्तो फिल भइरहेछ होइन? पेसेन्जर त त्यस्तै हो, गाडी कहिले खाली हुन्छ कहिले फुल हुन्छ होइन। यसो भनिदिनुहोस्, केही अनुभवहरू भनिदिनुहोस् हजुरले पनि।
अब यो रुटमा ठिकै भइरहेछ, अब कहिले मान्छे हुन्छ कहिले हुँदैन।
हजुर।
अब त्यो आफूले बुझ्नुपर्छ होइन। हाम्रो अब पेसेन्जरलाई राम्रोसँग यात्रा राम्रोसँग गरिदिने, राम्रोसँग पुऱ्याइदिने, अब यात्रासँग राम्रोसँग बोल्ने, राम्रो व्यवहार गर्ने, त्यही हो होइन।
हजुर हजुर, हस्, हाम्रो गुरुजीलाई पनि धेरै धेरै धन्यवाद छ। यता हाम्रो एकजना अङ्कल हुनुहुन्छ, अङ्कललाई कस्तो फिल भइरहेछ हजुरले भन्नुहोस्।
हामीलाई बडो चाहिँ नि खुसी लागिरहेको छ।
हजुर।
हामी चाहिँ नि आफ्नो चाहिँ नि महादेव थान गाविसमा बसेर चाहिँ नि आफ्नो चाहिँ नि यस्तो इभी गाडी चढ्नलाई हामीलाई बडो खुसी लागिरहेको छ।
हजुर हजुर।
हामीले पनि कन्ट्याक्ट गरेर यसरी यस्तो गाडीमा राम्रो होस्, भलो होस्, टिकोस्।
हजुर हजुर।
गाडीवालाहरू मेरो पनि पहिला 63 64मा 15-10को बस थियो धादिङको होइन। त्यो बसले पनि मैले करिब 2 वर्ष लगभग 1.5 वर्ष चलाएँ।
हजुर हजुर।
मैले टिक्नु सकिनँ। त्यतिखेर बाटो यस्तो थिएन, एकदम कच्ची बाटो थियो।
त्यतिखेर कच्ची बाटो
मैले त्यतिखेर चाहिँ पनि बस हालेँ। सबैभन्दा पहिला मैले बद्री राहुलभन्दा अगाडि बस मैले ल्याउने 5975 मेरो धादिङको बस हो।
हजुर हजुर।
हेर्नुहोस्, मैले पेसेन्जर बोकेँ। त्यस्तो बाटो हुँदाखेरि पनि मैले लगभग म टिक्नु सकिनँ।
ए।
त्यसपछि अब तपाईँहरू जन्मिनुभयो, हामी देखेका जन्मेका भाइ छोराहरू नातिहरूले अहिले त्यो चाहिँ इभी गाडी ल्यायो, राम्रो होस्, भलो होस्, फेरि सब टेकाओस्, सबैभन्दा यहाँको जनतालाई चाहिँ नि सुविधा होस्।
हजुर।
यस्तो गाडी चढ्न पाउँदा त चाहिँ नि स्वर्गवासै जस्तो होस्।
हजुर, सिटहरू कति पनि कम्फर्टेबल लाग्यो हजुरलाई पनि?
एकदम राम्रो छ।
एकदम राम्रो छ है।
एकदम कन्डिसन
हस्, हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद है त।
हजुर, हामी बिस्तारै अब मलेखुतर्फ जाँदैछौँ होइन गाइजहरू।
तरकारी ताल्तीबाट डुङ्गेठाँटीबाट बोक्ने।
मलेखु पुग्न खोज्दैछ अब, चट्ट लाएर यहाँ माथि मजरानेर पुग्यो।
सकेन क्या टिकाउनु।
ठाउँ ठाउँ बाटो यस्तो छ। यता पारिपट्टि चाहिँ एउटा ब्लक फ्याक्ट्री छ गाइजहरू होइन। यो पारि चाहिँ चाइना कम्पनी जाने बाटो हो। हामी ठ्याक्कै मलेखुतर्फ जाँदैछौँ है, पुग्न लाग्यो अब।
गाडी टिकाउन सक्दैन क्या अहिले, अब एकदम समस्या छ। त्यतिखेर हामीले गाडी हाल्दाखेरि गाडी नै थिएन, तल माथि टमक्कै बोक्दाखेरि त नसकेको थियो।
हुन्थ्यो नि त।
अहिले त व्यक्तिगतै गाडी छ।
हजुर। सबै व्यक्तिगत गाडी छ, बाइकहरू छ होइन।
ट्र्याक्टर कतिखेर भेट्ला भन्ने।
हो, ट्र्याक्टर त हामीलाई त कस्तो कार चढे जस्तो पनि बेला आयो कि।
मोबाइल।
तल मान्छे होला त, हेर्नु त।
जाउँ जाउँ, एक राउन्ड जानुपर्छ।
गयो भइगयो नि बाबु।
जानुपर्छ सर। त्यो त अल्छ्याइ गर्ने भएन।
अल्छी त गर्नु, एकछिन सर जाऊँ।
ल, काठमाडौँ, काठमाडौँ, काठमाडौँ भन्नु।
कोही त तालीबाट गाडी
चट्ट लाएर मलेखुको हाइवे हामी पुगिसक्यो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यही हो मलेखुको हाइवे चाहिँ।
जाम गरिन यो पुलिस।
हामी आउँदा जाँदा यहाँ माछा साइड घुमेर जान्छौँ, आउँदा पनि जाँदा पनि।
हामी जाँदा आउँदा चट्ट लाएर यो मलेखु भित्री बजारमा चाहिँ अनिवार्य छिरेर जान्छौँ होइन। हजुरहरू कोही अब मलेखु भित्री बजारतिर हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, मैले कन्ट्याक्ट नम्बर छोडिदिनेछु। चट्ट हाइवेमा आइपुग्यो हामी चाहिँ ताल्तीदेखि, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज हाइवेमा नि गाडी पातलो छ है, शनिबार भएपछि यस्तै हो। त पुरै माछै माछा, माछा बजार भनेर चिनिन्छ खास गरी।
माछाको शालिग सर्ट।
ठ्याक्क लाएर माछाको शालिगनिरै आइपुग्यो हामी होइन। हेर्नुहोस्, माछाको शालिग छ यहाँनिर। ल हेर्नुहोस्, माछाको शालिग। अहिले चाहिँ हामी काठमाडौँतर्फ जाँदैछौँ। अब काठमाडौँ नै पुगिन्छ। काठमाडौँको नि एउटा भिडियो देखाउँछु हजुरहरूलाई, काठमाडौँ कलङ्कीको। गजुरीबाट हामी हिँडिसक्यौँ। चट्ट लाएर हजुरलाई देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँको भ्यू हो गाइजहरू है। यो चाहिँ काठमाडौँ हो, काठमाडौँको ठ्याक्कै खसी बजार। र हाम्रो गाडी चाहिँ ठ्याक्कै लाएर माछा पोखरी पुगिन्छ ताल्तीबाट। र हाम्रो गाडी छुट्ने समय चाहिँ माछा पोखरीबाट 1:30 बजे र कलङ्कीबाट 2 बजे, ताल्तीबाट चाहिँ 8 बजे बिहान छुटिन्छ।